कापी छ बाबाले नदिने, अनि त्यस्तै नै गर्दा गर्दा अनि मैले नि आफै छोडिदिएँ। आमाको यादमा त टोलाएर बसिरहेछ, कसरी कसरी त काम गरी हिँडिरहेछ एगासको लागि, अनि बोरा र काँधा बोकी हिँडिरहेको छु गाउँडुली। सबैले पिटिरहेछ, सबैले हेपिरहेछ, मनको नि मरैमा सिकिरहेछ। अब गाली गर्ने पिट्ने त्यस्तो। ए कसरी मन मेरो डुलाइरहेको छु आमाबाट तोडेर जान अनि नसक्ने त्यो काम त काम गरिरहेको छु दाम पढाउनलाई। तिमीले छोडी गए आमाको यादमा त आँसु त झर्छ अनि आँखाबाट तुरुरुरु।
मम्मी, बाबुको मम्मी बित्नुभयो। बिरामी पहिला चाहिँ प्यारालाइस हुनुभएको रहेछ।
हजुर हजुर।
अनि उपचार गर्नलाई अलिकति आर्थिक अवस्थाले गर्दाखेरि उहाँहरूले चाहिँ उपचार चाहिँ हजुर, मलाई पनि एकदम दुःख लाग्यो।
उपचार गर्नु भएन।
योभन्दा अगाडि पनि मैले भिडियोमा देखेको थिएँ।
हजुर हजुर।
अनि बाबुको जुन गीत गाउँदै गर्दाखेरि रोइराखेको थियो।
हजुर। हो हो।
अनि अब तपाईँहरूले यहाँ आएर यतिसम्म भिडियो बनाइदिनु भएको छ है, अनि धेरैभन्दा धेरैले सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
हजुर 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 दिदी। हजुर।
आमाको जति माया त उनले पाउँदैनन् पनि होइन।
हो हो।
अब सकभर मैले यहाँ राखेको छु, दाइ चाहिँलाई भनेर राख्नु भएको।
हजुर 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 हजुर।
अनि सकभर उसलाई चाहिँ ठुलो कुरो चाहिँ पढ्नको व्यवस्था मिलाउन पाएदेखि धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
दर्शकवृन्द, अहिले हामी अस्ति फेसबुकमा मैले यो बाबुको सानो क्लिप्स राखेको थिएँ। त्यो क्लिप्समा चाहिँ बाबुले एकदमै मिठो, एकदमै मन छुने खालको एउटा र्याप गीत एकदमै मन पराउनु भएको छ। सबैजनाले लाइक गरेर, सेयर गरेर धेरैभन्दा धेरै कमेन्ट पनि आएको छ। र त्यही अनुसार आज चाहिँ हामी बाबुकै घरमा आइपुगेका छौँ। बाबुको बचपनदेखिको कुराहरू देखि लिएर उसको पारिवारिक अवस्था, उसको आर्थिक अवस्थादेखि लिएर त्यो कुरो गर्नका लागि र तपाईँहरूलाई बाबुको जुन अन्तर्निहित जुन प्रतिभा छ त्यो प्रतिभालाई उजागर गर्ने हिसाबले चाहिँ अहिले हामी बाबुकै घरमा आइपुगेका छौँ र अहिले बाबु मेरो साथमै हुनुहुन्छ। बाबुलाई हामी हाम्रो जनसंवाद मिडिया हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूमाझ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
कति वर्ष हुनुभयो?
म 11 वर्ष।
11 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ?
म पढ्न त पढेको छैन, पहिला मात्र पढेको थिएँ, अहिले पढेको छैन।
यता क्यामेरापट्टि हेर्नुहोस् न।
अहिले त पढेको छैन, पहिला त पढेको थिएँ।
हो?
मम्मी हुनुहुन्न, बाबा मात्र हुनुहुन्छ।
ए, मम्मी बित्नु भएको हो?
हजुर।
तिमी कति वर्ष हुँदाखेरिको बित्नु भयो मम्मी, याद छ?
त्यस्तै 3-4 वर्षमा, 3-4 वर्षमा मरेको थियो।
यसरी नहल्लिकन सिधा भएर बस्नुहोस् न। 3-4 वर्ष हुँदाखेरि मम्मी बित्नु भएको हो?
हजुर।
के भएर बित्नु भयो याद छ?
म त केही भएन, रक्सी धेरै खाने प्यालेसमा।
हो? अनि बुवा कता जानुभयो? बुवा त हुनुहुन्न घरमा,
बुबा त कामतिर जानुभयो थियो।
काममा जानुभयो। अनि कतिमा पढ्नुहुन्छ?
म
नहल्लिकन भन्नुहोस् न।
पहिला त 3मा पढेँ, अहिले त पढेको छैन।
पहिला 3 कक्षामा पढेको, अहिले पढाइ छोडेर चाहिँ घरमै बस्नुभएको हो?
हजुर।
किन नजानुभयो स्कुल?
कलम कापी छ बाबाले नदिने, अनि त्यस्तै नै गर्दा गर्दा अनि मैले नि आफै छोडिदिएँ।
हो? यसरी नहल्लिकन भन्नुहोस् न, खुट्टा नचलाउनुहोस् न ल।
हुन्छ
उता क्यामेरापट्टि हेर्नुहोस् है।
हुन्छ।
अनि तपाईँको अस्तिको जुन र्याप गीत छ नि, त्यो र्याप गीत चाहिँ एकदमै धेरैजनाले चाहिँ मन पराउनु भएको छ।
हजुर हजुर।
त्यो गीत तपाईँ आफैले लेख्नु भएको हो कि तपाईँको मनबाट आएको हो त्यो गीत?
त्यो त आफैले बनाएको।
आफैले बनाउनु भएको?
हजुर
ए, गाउनुहोस् न त। आम दर्शक श्रोताहरू जो हाम्रो भिडियो हेरेर बस्नु भएको छ नि, उहाँहरूको लागि र्याप गीत एउटा गाइदिनुहोस् न।
हजुर हजुर। हुन्छ। मनका कुरा बोलिरहेको छु तिमीबाट, ए बाँचेर आउने तिम्रो यादमा, त्यही के गर्नु याद, अनि आमा कति यादमा छ, अनि आँसु मेरो भागमा छ, भाग त भाग, अनि धेरै त नगर्न, त कुरा गऱ्यो भने खट्टा खाला र पल त पल अनि बाँचिरहेको छ आमाबाट। आमाले आँसु मेरो बगिरहेछ, आमाको यादमा त टोलाएर बसिरहेछ। कसरी कसरी त काम गरी हिँडिरहेछ एक गाँसको लागि अनि, एक गाँसको लागि अनि बोरा र काँधा बोकी हिँडिरहेको छु गाउँ डुली। सबैले पिटिरहेछ, सबैले हेपिरहेछ, मनको नि मनैमा सिकिरहेछ। कसरी कसरी त मन मेरो डुलाइरा, आमाको यादमा त भनिरहेको हुँदैन, कसरी हुँदैन त मेरो यादमा बल्झिरा, तिमीले पुरा हुने मेरो माया खोजिरा। आमाको यादमा त टोलाएर बसेको थिएन, कसैको यादमा त छोडेर बसेको थिएन। पल त पल अनि आँसु मेरो बगिरहेछ, आमाको टोलाएर बसिरहेछ। काम त काम अनि गरिरहेछ, हात ठेला, हातमा त ठेला अनि काँधमा बोरा अनि हातमा बोला अनि बोकेर त गाउँ डुल्छ। सबैको याद अनि छ मनभित्र, आमाको यादमा त कति म त तडपेछ र कसरी कसरी हुँदैन, कसो कसरी हुँदैन त मेरो साथी हिँड्दैन, साथी त साथी अनि मेरो मात्र हात थिएन, हात त हात अनि मेरो साथ थिएन भनेर हिँड्थ्यो अनि साथी मेरो बाल बाल त बाल अनि तेरो कुरा नगर भाइ, काट्दिन पाक अनि धेरै कुरा नगर साई, रन त रन अनि तपाईँको बल अनि सबैको बल अनि मेरो मात्र गल छ। मैले त गरिरहेको छु काम, मेरो दाम छ, हातमा त काम अनि बोकेर हिँडिरहेको छु, गाउँ घर घुमेर त हिँडेर बिकिरहेको छु। कसरी काम गरी हिँड्दैन त हुँदैन, तिम्रो त्यो यादमा त टोलाएर बस्दैन। आमाको याद पाइन, बाबाको साथ पाइन, गल्ती नै भयो अनि जन्मेर आउनु म त जन्मेर जान्छ होला, कसो मेरो बाल थिएन, छोडेर जाने अनि कसो मेरो थिएन। काम गर्छु नसा काटिरहेको छु, मेरो पसिना छ, पसिनामा अनि काम देख्न लागिरहेछ। ए।
ओहो, यति धेरै शब्दहरू आइरहेछ तपाईँको त्यो र्याप गीतमा होइन? यो र्याप गीतमा यसो सुनिरहँदाखेरि जुन तपाईँले जुन बनाउनु भएको र्याप गीतहरू छ नि, त्यो शब्दहरू छ नि, त्यो शब्द भनेको चाहिँ विशेष गरेर आमाको यादमा बनाउनु भएको हो?
हजुर।
त्यस्तै यस्तै शब्दहरू सुन्दाखेरि त्यही सुनिन्छ नि होइन?
हजुर।
हो?
हजुर।
अनि त्यो जुन आमा बितिसकेपछि आमाको यादमा अहिले पनि याद आउँछ?
अलिअलि अब छोडेर जान गइसक्यो, अलिअलि आउँछ।
हो?
हजुर।
अनि कस्तो बेला चाहिँ याद आउँछ?
अब त्यस्तै अरूले हेपे बेलामा।
हजुर?
अरूले हेपे बेलामा।
अरूले हेपेको बेलामा? कसले हेप्छ तपाईँलाई?
अब
यस्तो सिधा भएर बस्नु, सिधा भएर, सिधा, लजाउनु हुँदैन, लजाउने होइन नि। के हो, आँसु पनि आयो क्या हो? हँ? ल यता, यता आउनुहोस्, यता। कसरी हेप्छन् भन्नुहोस् त?
त्यही अब गाली गर्ने, पिट्ने त्यस्तो नि।
साथीहरूले कसरी हेप्छन्? गाली गर्ने, पिट्ने? ओहो, धेरै नै पिट्नुहुन्छ? अनि आमाकै यादमा तपाईँले यो शब्दहरू आमाकै यादमा गाउनुहुन्छ होइन?
हजुर। अब त्यसरी नै गाउनु त अब सिक्नु मन लाग्यो, सिकेँ।
ओहो, रुनु हुँदैन। अब भोलि के, भविष्यमा के बन्ने योजना छ तपाईँको?
ठुलो मान्छे।
ठुलो मान्छे?
हजुर।
अनि गायक बन्ने कि नबन्ने?
अब र्याप सिकेपछि त बन्नु परिहाल्छ नि।
र्याप गीत यत्रो चाहिँ तपाईँ आफै शब्द सृजना गर्नुहुन्छ, त्यो पनि आमा, विशेष गरेर आमा भनेको शब्द चाहिँ जुन यति महत्त्वपूर्ण शब्द हो कि त्यो शब्दमा तपाईँले जति पनि र्याप गीत बनाउनु भएको छ त्यो एकदमै महत्त्वपूर्ण गीत छ होइन? सबैले मन पराउनु भएको छ। अब भोलि त तपाईँले यस्तै यस्तै गीत गाउँदै जाने हो भने तपाईँ त ठुलो गायक बन्नुहुन्छ त।
अब बन्नै पर्ने अवस्था आयो, बन्ने हो।
हो?
हजुर।
के स्टुडियोमा गएर गाउन सकिन्छ?
सकिन्छ होला।
सकिन्छ?
हजुर।
ओहो। अनि जुन छ नि बाबु, यो र्याप गीत पहिला सानैदेखि गाउनुहुन्थ्यो कि आमा बितिसकेपछि मात्रै आयो?
यो त त्यही धेरै पछि आएको।
आमा बितिसक्नु भएपछि मात्रै आयो है यो गीत?
हजुर।
हो। अनि तपाईँले लेखेर पनि राख्नु भएको छ कि छैन?
लेखेर त के राख्नु, त्यही दिमागमा।
लेख्नु नै परेन, सबै दिमागभित्र छ होइन?
हजुर।
ल ठिक छ। अब अर्को कुन गीत, कस्तो खालको गीत सुनाउनुहुन्छ?
अब त्यस्तै हुन्छ।
ल सुनाउनुहोस् त, यस्तो सिधा भएर क्यामेरामा सिधा हुनुहोस् ल।
ए कसरी मन मेरो डुलाइरहेको छु आमाबाट तोडेर जान अनि नसक्ने त्यो हाल, काम त काम गरिरहेको छु दाम पढाउनलाई, तिमीले छोडी गयो आमाको यादमा त आँसु त झर्छ अनि आँखाबाट तुरुरुरु, मन त काटिरहेछ कसले हेर्छ बुरुरुरु, कसरी काम गर्छु तिमीबाट बुरुरुरु, आँसुको भोल बोकी हिँडिरहेको छु बुरुरुरु, काम त काम अनि गरिरहेको छु मन डुलाउन, तिमीले त आमाको त याद बुझ्न, आमाले हुँदैन त भन्थ्यो तेरो छोरा, धेरै त काम गर्छु मेरो आमा पाल्छु, पालेर हुँदैन त म मरि जान्छ, एक दिनको यादमा त म त हुन्छ, बाउ त मरिजान्छ, म त मरिजान्छ त एक्लै त कस्तो छ, काम त काम गर, तेरो त कमाउने मलाई त ल्याऊ, काम त गरिरहेको छु तिमीलाई सम्झेर, तिम्रो त यादमा त आमाको त्यो बल्झिएर, आमाले छोडी जान्छ भन्छ मेरो छोराले, छोडेर हुँदैन त आमालाई त पालिरहेको छ, आमाको यादमा त टोलाएर बस्छु म त, एक्लै त रात आउने र बस्छु म त, तिमीले छोडी गयो आमाको यादमा बच्चामा भन्छ अनि छोरा त कति छ, काम त काम अनि गरिरहेको पलमा छ, आमाको यादमा त टोलाइरहेको छु म पनि त, एक दिनको यादमा त आमा मरिगएको छ त।
दर्शकवृन्द, यो बाबुले गाइरहेको प्रत्येक शब्दहरूमा आमा भन्ने शब्द बारम्बार आइरहेको छ। हाम्रो मन छोएको छ, तपाईँहरूको मन छोएको छ कि छैन जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र अर्को कुरो, सानैमा आमाले छोडेर गएपछिको जुन भाव छ, जुन पीडा छ, त्यो पीडा चाहिँ यो गीत हामीले बाबुको यो र्यापमा सुन्न सक्छौँ। यो यत्रो शब्दहरू जति जुन शब्दहरू छ नि बाबु, यो त ठुलो मान्छे, तपाईँभन्दा पनि ठुलो मान्छे, हामी जस्तो ठुल्ठुलो मान्छेहरूले मात्रै रच्न सक्ने, हामी ठुल्ठुलो मान्छेले मात्रै सोच्न सक्ने कुराहरू तपाईँलाई यत्रो कुरो चाहिँ कसले सिकायो?
हजुर। अब सिकाउनु त कसले सिकाउनु, दिमागले।
हामी पनि अचम्म मानिरहेका छौँ दर्शकवृन्द। यो यत्रो सानो बच्चा, अहिले कति वर्ष, 11 वर्ष पुग्नुभयो होइन? 11 वर्षको सानो बच्चाले यत्रो जुन आमा भन्ने शब्दलाई वर्णन गरेर जति पनि र्याप गीत गाइरहेको छ, एकदमै यो यत्रो सानो उमेरमा गाउनु भनेको, यो रच्नु भनेको यो चान्चुने विषय पनि होइन। अर्को के के गर्न मन लाग्छ यो गीत गाउने बाहेक तपाईँ के के गर्नुहुन्छ?
अब के गर्नु, यस गीत मात्र कहिले काहीँ सिक्ने कहिले बोल्ने त्यस्तो नै।
हो?
हजुर।
अनि घरमा के के काम गर्नुहुन्छ?
घरमा त अब त्यस्तै पानी थाप्ने, बस्ने, बाख्रा हेर्ने, कुखुरा हेर्ने गर्ने।
बाख्रा हेर्ने, कुखुरा हेर्ने गरेर बस्नुहुन्छ होइन?
हजुर।
अनि पढ्न मन लाग्छ कि लाग्दैन बाबुलाई?
पढ्न त मन लाग्छ,
यस्तो यस्तो सिधा छ कि यो त सिधा भएर गर्नुहोस् न ल। पढ्न मन लाग्छ?
पढ्न लाग्छ।
हो।
हजुर।
यदि तपाईँलाई चाहिँ राम्रो एउटा विद्यालय, कोही कसैले तपाईँको जुन प्रतिभालाई, तपाईँको प्रतिभालाई कदर गरेर कोही कसैले चाहिँ मनैदेखि यो बाबुलाई चाहिँ म यो स्कुलमा पढाउँछु भन्ने किसिमको कसैले इच्छा जाग्नु भयो भने तपाईँ पढ्न चाहनुहुन्छ?
म त अब जसरी नै पढ्न त मन लागेको छ, जानै परिहाल्छ नि।
र अर्को हामी फेरि पनि गीत, र्याप गीत सुन्छौँ।
हजुर।
तपाईँको खुट्टा यसरी नचलाउनु होला होइन, यसो सिधा क्यामेरापट्टि हेर्नुहोस् र अर्को र्याप गीत सुरु गर्नुहोस्।
सम्झिरहेको छु मन मेरो तिमीबाट सिकाएर, साथीले त आँसु मेरो बगाएर काम थिएन दाम बनि हिँडिरहेछ तिमी बिना साथ थिएन कसो मेरो बल्झेर, आमाले त छोडी गयो सम्झेर, तिमी बिना साथी होइन मेरो नि त बल्झेर, काम काम भन्दा अनि पसिना त कटाको, तिम्रो यादमा बल्झिएर म अनि त ढलेको, काममा त दाममा छ तेरो त्यो साममा छ, दाम त दाम अनि कसैको काम होइन, काम त गरिरहेको छु तिमीबाट सिकाएर, तिमीले त आमा बाउ बिकाएर, कसरी काम गरिरहेको छु तिमीलाई थाहा होला, कसरी अनि बोकिरहेको छु भा होला, तिमीलाई के थाहा अनि साथी मेरो बाल थिएन, सोधेर जान्छ अनि कसो मेरो हात, साथीले छोडी जान्छ मेरो मेरो माल थिएन, कसरी काम अनि गर्छु पैसा माग्छ, साथीको पैसा होइन मेरो मात्र पैसा छैन, हेप्छ अनि सबलाई मेरो फेप्छ होइन, थातिरहेछ तिमी बडो स्वेच्छा होइन, भरेर हुँदैन म मन मेरो काटेर छ, कसरी काटिरहेछ तिमीले सिकाएर, सिकेर हुँदैन त तिम्रो यादमा बिकाएर, मन त काटिरहेछ तिमीले बिकाएर, मनमा त तिमी बेर बिकेर, मन त मन अनि तिमी बिना सिकेर, कसैले भन्छ अनि मद्दत मागिरहेछ मन, मन त मन अनि अगाडि पछाडि त घुमिरहेछ पल पल, आँसुको थोप्ला अनि झरिरहेछ आकाशबाट, आकाश मेरो आँखाबाट झरिरहेछ, चुप लाई बस्न त काटिएला गर्दन, दाइहरू भन्दा अनि माथि माथि नराख बढ्छन्। ए
ओहो, बाबुलाई यत्रो शब्द चाहिँ मनभित्रदेखि नै आयो होइन?
हजुर।
अनि यो तपाईँले लगाउनु भएको कपडा कसको हो यो?
मेरै।
तपाईँकै हो? अनि तपाईँ यो भन्दा कति लामो छ त? अनि चप्पल कसले किन्नुभएको?
चप्पल त दाइले। दाइले।
दाइले? कुन चाहिँ दाइ?
उदय दाइले।
उदय दाइले? ए, अनि यो कपडा चाहिँ?
यो त दाइहरूले नै किन्छ।
हो? अनि तपाईँलाई खाना चाहिँ कसले पकाउनुहुन्छ?
दाइले नि, कहिले दाइले नि पकाउनुहुन्छ, कहिले कहिले मैले नि।
तपाईँलाई खाना पकाउन आउँछ?
आउँछ।
हो र?
हजुर।
नुन कति हाल्नुपर्छ, खुर्सानी कति हाल्नुपर्छ थाहा छ कि छैन?
थाहा छ।
थाहा छ?
हजुर।
ओहो, च्याम्पियन भइसक्यो ल। बाबुको यो प्रतिभा यहाँहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। र यदि तपाईँहरू यो बाबुलाई सहयोग गर्न चाहनुहुन्छ, बाबुलाई अगाडि बढाउन चाहनुहुन्छ, बाबुको जुन लक्ष्यलाई पुरा गर्न चाहनुहुन्छ भने कृपया सहयोग गरिदिन सक्नुहुन्छ। त्यसको लागि म तपाईँहरूको लागि चाहिँ भिडियोको स्क्रिनमा फोन नम्बर म तपाईँहरूलाई त्यहाँ छोडिदिन्छु। तपाईँहरूले जति सक्नुहुन्छ, बरु एक ठाउँमा खाजा नखानु होला, जति सक्नुहुन्छ त्यति पठाउन सक्नुहुन्छ। बाबुको यो प्रतिभा, यो बाबुभित्र रहेका जुन अन्तर्निहित जुन क्षमता छन्, त्यो क्षमतालाई चाहिँ माथि पुर्याउने काम चाहिँ यहाँहरूको नै हो। र त्यसैले हामीले अहिले चाहिँ हामी प्रत्यक्ष रूपमा बाबुसँगै बाबुको घरमा आएर चाहिँ प्रत्यक्ष रूपमा भिडियो गरिरहेको छौँ। बाबुको यो आर्थिक अवस्था, जुन आफ्नो पढ्ने चाहना र भविष्यमा ठुलो गायक बन्ने चाहना छ, त्यो चाहनालाई पनि यहाँहरूको सानो सहयोगले पनि बाबुको यो चाहनालाई पुरा गर्न सहयोग मिल्नेछ। आदरणीय दर्शकवृन्द, अहिले हामी बाबुको भाउजू विदेश बसाइको धेरै लामो समयपछि चाहिँ 3-4 दिन भयो आउनुभएको भनेर भन्नुभएको छ। र यो बाबुको विषयमा केही कुराहरू हामी यहाँ उहाँको भाउजूलाई सोध्न चाहन्छौँ। यहाँलाई जनसंवादमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुरहरूलाई।
अनि यो बाबुको मम्मी बित्नु भएको हजुरलाई याद छ है?
म चाहिँ वहीँ बाहिर थिएँ, गएको 3 महिना जस्तो भएको थियो। अनि बाबुको मम्मी बित्नुभयो। पहिला चाहिँ प्यारालाइस हुनुभएको रहेछ।
हजुर हजुर।
अनि उपचार गर्नलाई अलिकति
हो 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 हो।
आर्थिक अवस्थाले गर्दाखेरि उहाँहरूले चाहिँ उपचार चाहिँ हजुर हजुर।
उपचार भ्याउनु भएन।
अनि हस्पिटलमा खोइ 1-1.5 महिना राख्नुभएछ। अनि त्यतिखेर राखेर चाहिँ
हजुर।
नभएर अनि यहीँ घरमा लिएर आउनु भएछ। अनि त्यसपछि अनि बित्नुभयो भनेर मैले खबर सुने।
हजुर हजुर।
उहाँ चाहिँ 6 वर्ष पुग्नु भएको छैन, 5 वर्ष भइसक्नु भयो बित्नुभएको, भइसक्नु भयो।
ए, 5 वर्ष भइसक्नु भयो है। भनेपछि यो बाबुलाई पनि प्रष्टैसँग थाहा रहेछ।
थाहा छ।
त्यही पीडामा चाहिँ बाबुले चाहिँ यस्तो र्याप गीतहरू बनाउनु भएको रहेछ होइन।
हजुर। अनि उसको एउटा दिदी पनि छ,
यसको दिदी पनि छ? ए हजुर।
उहाँ काठमाडौँतिर खोइ कहाँ बसेको छ कुनै, घरमा चाहिँ छैन, उतैतिर अरूले लडाएर पढाउनु भएको छ।
ए ए ए ए बाबुलाई याद छैन क्या हो? दिदी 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 सम्झना आउँछ
अब दिदी त उता हुनुहुन्छ, हजुर,
हो? दिदी भेट्न मन चाहिँ छैन?
दिदी त भेट्न हुन्छ त।
ए, कुन स्कुल थाहा छ हजुरलाई?
स्कुल थाहा छैन, लेले भन्ने ठाउँमा बस्नु भएको छ अरे।
ए, लेलेमा।
हजुर हजुर, मलाई स्कुल चाहिँ थाहा छैन।
ए हजुर हजुर। अब यो बाबुको गीत सुन्दाखेरि दिदी कस्तो लाग्छ भने, जुन आमा भन्ने शब्द तपाईँ हाम्रो लागि पनि सम्पूर्ण जो यो धरतीमा जन्म लिएका जति पनि छन् नि, उहाँहरूको लागि आमा भन्ने शब्द त एकदमै महत्त्वपूर्ण, एकदमै हरेक पलमा, जिन्दगीको हरेक पलमा सम्झिने भनेको सुरुमा आमा भन्ने नै हो होइन। त्यही भएर पनि यो बाबुको आँखाबाट आँसुहरू झरिरहेको छ। मलाई पनि यो गीत सुन्दाखेरि, यो ऱ्यापहरू सुन्दाखेरि नि दिदी मलाई पनि त्यही पीडा लाग्छ। यो बाबुको साह्रै दुःख लाग्यो कि यो शब्दहरूमा। हजुरलाई कस्तो लाग्यो?
हजुर, मलाई पनि एकदम दुःख लाग्यो। योभन्दा अगाडि पनि मैले भिडियोमा देखेको थिएँ।
हजुर हजुर
अनि बाबुको जुन गीत गाउँदै गर्दाखेरि रोइराखेको थियो।
हजुर। हो हो।
अनि मैले चाहिँ सोचेँ अब धेरै बुझ्ने भइसकेको रहेछ होइन, सानो उमेर भए त नबुझ्ने हो।
हो हो हो। 11 वर्ष, भर्खरको 11 वर्षमा यत्रो ठुलो मान्छेले जस्तो गरेर शब्द सिर्जना गरेर आफैले र्याप गीत गाउनु भनेको चान्चुने कुरा होइन होइन।
अनि हजुर हजुर। अनि अब तपाईँहरूले यहाँ आएर यतिसम्म भिडियो बनाइदिनु भएको छ है, अनि धेरैभन्दा धेरैले सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
हजुर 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 दिदी। हजुर हजुर हजुर।
किनभने अब मैले पनि केही गर्न सक्दिनँ है।
हो नि, हजुरको नि अब छोरा बुहारीहरू सबैजना हुनुहुन्छ, घरिभरि नै हुनुहुन्छ, तपाईँको पनि समस्या छ।
हजुर, सबैजना। हजुर, अनि केही गर्न सक्दिनँ। आमाको जति माया त उसले पाउँदैनन् पनि होइन।
हो हो।
अब सकभर मैले यहाँ राखेको छु, दाइ चाहिँलाई भनेर राख्नु भएको।
हजुर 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 हजुर।
अनि सकभर उसलाई चाहिँ ठुलो कुरो चाहिँ पढ्नको व्यवस्था मिलाउनु पाएदेखि धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
हो नि दिदी। हुन्छ दिदी, अब हामीले पनि यो भिडियो पस्कन्छौँ। यो भिडियो पस्कन साथ अब कस्तो किसिमका प्रतिक्रियाहरू आउँछन्, त्यो प्रतिक्रिया हेरेर पनि हामीले त्यो सहयोग पनि प्राप्त हुनेछ भन्ने हामीलाई त्यसो लागेको छ। अब बिचरा समस्या, धेरै समस्या, आर्थिक रूपले पनि धेरै समस्या छ। अब यसको बुवा अस्ति मात्रै मसँग कुरा गरेको होइन बाबु, बुवाले बिहानदेखि बेलुकासम्मै जाँड रक्सी खाएर हिँड्नुहुन्छ अरे हो?
हजुर हजुर हजुर।
हो, त्यही त नि। अब यस्तो अवस्था छ, यस्तो दर्दनाक अवस्था छ। बिचरा 11 वर्षको बालक। हामीले चाहिँ हामी आफैले पनि सक्दो सहयोग गर्छौँ दिदी। अब यसको इच्छा भनेको पढ्ने पनि र अर्को ठुलो गायक बन्ने होइन, धेरैभन्दा धेरै गीत गाउने उसको रहर पनि रहेछ। अब त्यो रहर पुरा गर्नेतर्फ चाहिँ हामी पनि लाग्छौँ।